यो ढोका बाहिर यस्तो बाहिर तान्नुभयो कि, त्यो ढोका बाहिर तान्दाखेरि चाहिँ अनि दिदीले अब त्यो चुकुल लाउनै भ्याउनु भएन कि बाहिरबाट, भित्रबाट खोलेर चाहिँ दाइको अब छातीमा छुरी हानेको दिदीले। दाइ त खै कति बजी आउनुभयो त्यो चाहिँ थाहा भएन होइन। अब हामी त घुम्न गएको थियौँ, अगाडि बेलामै कामबाट छिटै आउनु भएको थियो अरे, खानासाना पकाएर खाएको थियो अरे भन्नुभएको थियो बेलुका। के अरे ठुलो चक्कु चाहिँ खोसेँ होइन, अनि त्यहाँबाट पछि चाहिँ अर्को सानो चक्कुले चाहिँ दाइले खोपेको।
अनि दाइले प्रतिरोध गर्न सक्नु भएन नसाले गर्दा?
आन्टीको छोरी चाहिँ च्यापेर यता आउनु भएको थियो होइन। यता आउनु भयो भने त्यहीँ भित्र चिच्याइरहनु भएको थियो। अनि मैले ढोकाबाट लिएर त्यो बाबु लियो, अनि त्यो के अरे बाबु लिएपछि होइन म मेरै कोठामा आएँ कि, अनि मेरै कोठामा आउनुभयो के अरे म चाहिँ मेरै कोठामा आएँ होइन। अनि मैले यतापट्टि कोठामा आएर फेरि उतापट्टि जाँदाखेरि दाइले हानेको देख्नुभयो कि, दाइले चाहिँ दुई पक्षमा हान्नुभयो होइन। अनि फेरि यतापट्टि मेरै कोठामा आएर फेरि उतापट्टि म जाँदाखेरि होइन एकदम मेरो हातमा त बाबु थियो होइन, छुट्याउन नसकिने भएको थियो कि उनीहरूको झगडा चाहिँ। अनि त्यहाँबाट दिदी उठेर चाहिँ ठुलो चक्कु लिनुभयो होइन। अनि ठुलो चक्कु लिएर अनि त्यहाँबाट दाइ के अरे दाइले अब त्यो खोसिएर यस्तो गरेर बाहिर अब दाइले अलिकति रक्सी खाएर आउनुहुन्थ्यो होइन, दिदीले चाहिँ रक्सी खाएको मन पर्दैन थियो, अब त्यसैको बारेमै हो। अनि अब के भन्नु, अब त्यो दिन पनि अब अलिअलि अगाडि त झगडा गरिरहेको थियो होला होइन। अनि अब हामी चाहिँ घुम्न गएको थियौँ, अनि घुम्न गएर अनि जे होस् म कोठामा आएर बसेँ होइन। अनि दाइ आउनुभयो होइन। अनि दाइ आएर चाहिँ के अरे यही ढोकाबाट होइन, अनि मेरो मोबाइलमा फोन लगाइदेऊ बहिनी भन्नुभयो कि होइन। अनि त्यहाँबाट फोन लगाइदेऊ बहिनी भन्नुभयो, मैले फोन लगाएँ, दाइ घन्टी बज्यो भनेको छैन बहिनी होस पर्दैन भन्नुभयो होइन। अनि त्यहाँबाट दाइले उतापट्टि कोठामा गएँ होइन। अनि त्यहाँ उतापट्टि कोठामा गएर चाहिँ जे होस् अब त्यो मोबाइल भन्ने मोबाइल मात्र सुने कि होइन, मैले भनेको त्योभन्दा पछाडिको शब्दहरू केही पनि सुनेन होइन। अनि त्यहाँबाट पछि अनि के अरे आन्टी अरू त यतापट्टि आन्टी पनि हुनुहुन्थ्यो होइन, अनि यतापट्टिको आन्टी हुनुहुन्थ्यो। अनि यहाँ आन्टीले पनि उसको बाबु र त्यही
त यहाँ मुनि बस्छ। अब मलाई त त्यस्तो केही पनि बुढाबुढी हो, टाकुटुको झगडा पर्छ, अब त्यही सम्झ्यो। अनि बिहान एकचोटि उठेर टोइलेट गएर यसो बाहिर जाँदाखेरि त्यहाँ एकजना आन्टीले ल भर्खर उठेको भने, अनि अँ हिजो के भयो थाहा भएन, खै आन्टी मलाई त थाहा भएन भनेको। त्यो नानीले त्यो बाबुलाई प्रहार गरिदिनु भएछ। त्यो बाबु चाहिँ राम्रै हुनुहुन्थ्यो, देखेँ मैले अनुसार चाहिँ धेरै राम्रो हुनुहुन्थ्यो।
अब खास यो झगडा पहिलेदेखि त्यस्तो उग्र रूपमा अगाडि बढेको थियो अथवा पहिला
पहिले पनि झगडा हुन्थ्यो उनीहरूको, पहिले पनि झगडा हुन्थ्यो अलिअलि।
कस्तो दाइले रक्सी खाएर आउने भएकै कारण झगडा हुन्थ्यो कि
तर दाइले रक्सी खाएर चाहिँ जे होस् दिदीले त्यस्तो हान्ने कुट्ने पिट्ने चाहिँ गर्नुहुन्न थियो, उल्टै दिदीले हान्नुहुन्थ्यो।
त्यहाँ आक्रोश भएर कसरी त्यो हान्न पुग्नु भएको जस्तो लाग्छ तपाईँलाई?
अब खोइ अब रिसाको झोकमा हानेको होला जस्तो लाग्छ मलाई चाहिँ। अब
त्यो दिन कस्तो कति बजेको घटना हो, कसरी?
8 बजे, बेलुका 8 बजेको हजुर।
बेलुका 8 बजे। उहाँ कति बजे आउनुभएको थियो घरमा?
अब यतै छेउछाउकोहरूले अब खै के गरे गरेन, अनि पछि उताको दाइहरूकोले अनि मेडिकल कलेज लगेर लैजाँदा लैजाँदै तपाईँको डेथ भएछ।
अनि योभन्दा पहिला पनि झगडा हुन्थ्यो अथवा के थियो सम्बन्ध त्यहाँको?
त्यस्तो त्यो पाटोपुटो त अब बुढाबुढीमा भइहाल्थ्यो नै, त्यस्तो घटना हुने हिसाबले चाहिँ भएको चाहिँ देखेको थिएन। तर बुढा पनि सोझो थियो, कपडा सपडा धुने, भाँडाकुँडा धुने, बच्चालाई तेल लाउने, यताउति सबै राम्रै गर्नुहुन्थ्यो। अब के मुड चल्यो के भयो,
श्रीमती चाहिँ कस्तो हुनुहुन्थ्यो?
त्यही 23-24 वर्षको होला, 22-23को हाराहारी होला। त्यस्तो रिसालु जस्तो त हुनुहुन्थेन। अब के हिसाबले उहाँलाई नै के चढ्यो होइन, त्यस्तो चाहिँ अब जस्तो हल्का रिस उठ्यो नै बरु दिदीबहिनीकोमा गएर बस्ने यताउति गर्दै त हुन्थ्यो। अब त्यस्तो घटना बिताउन चाहिँ नहुन्थ्यो। अब उहाँले पनि गल्ती गर्नुभयो, उहाँको गल्तीले गरेर बच्चालाई दुःख भयो कि मेन कुरो चाहिँ। अब 7 महिना कि 8 महिनाको बच्चा छ, त्यो बच्चालाई अब अलि गाह्रो भयो, त्यही मात्रै हो।
डिस्कस परेर त्यस्तो भयो।
हजुर।
अनि उहाँ कस्तो सिधै मृत्यु भयो अथवा
होइन, यहाँबाट हस्पिटल लगेको, हस्पिटलमै भएको मृत्यु चाहिँ।
अब तपाईँहरू त्यो नजिकैको कोठामा बस्नुहुन्छ, अब त्यो घटनाले तपाईँहरूलाई कतिको डर त्रास गराएको छ?
डर त लागिहाल्छ नि, अब डर त्यस्तो गरेर छुरी हान्दाखेरि डर चाहिँ एकदम डर धेरै लाग्यो भन्नु पऱ्यो।
अनि छुरी हान्नुको मुख्य कारण घरायसी विवाद हो अथवा त्योभित्र केही थियो, कुनै पत्र दाइले अथवा त्यस्तै कतै त्यो गरेर हो कि?
घरेसी नै हो। अह, त्यस्तो गर्नुभएको थिएन, जे होस् घरेसी त्यही रक्सीको बारेमा हो। अब त्यो नखानु भन्नुहुन्थ्यो दिदीलाई चाहिँ, अब त्यो मन पर्दैन थियो, त्यही हो।
अनि दाइले त्यसरी हान्दाखेरि त्यहाँले केही प्रतिरोध अथवा त्यो देख्नुभयो अथवा केही?
छुरी हानेको हामीले देखेन, छुरी हानेको देखेन होइन। म यतापट्टि आफ्नै कोठामा थिएँ, उसको नानी उ गरिरहेको थिएँ, बोकिरहेको थिएँ, मैले देखेन।
अनि उहाँ कहाँ कहाँ हुनुहुन्छ, त्यो परिवारमा को को हुनुहुन्थ्यो?
परिवारमा त उनीहरूको अब तिनजना मात्र हो, आफ्नो फ्यामिली मात्र, दिदी अनि दाइ अनि उसको बाबु हो।
अनि त्यो घटना घटिसकेपछि तपाईँहरूले प्रहरीलाई जानकारी दिनुभयो?
जे होस् अब यहाँनिर त एकदम ब्लडै ब्लड थियो होइन, यहाँनिर एकदम ब्लड थियो। अनि अब त्यो रगतहरू हामीले उसो अब त्यो सफा गर्ने कुरो भएन होइन, त्यो त अब पुलिस केस हो नि त चक्कु हानेपछि। अनि जे होस् दाइको उता मृत्यु भयो भने सुनेपछि चाहिँ सबैजनाले पुलिस, अब उहाँ त अगाडि त आयो होला नि पुलिस होइन, तर यहाँ चाहिँ त्यहाँ पुलिस अगाडि त्यहाँ गएर पछि यहाँ आउनु भएको थियो।
कस्तो चक्कु प्रयोग गर्नुभएको थियो?
तरकारी काट्ने, तरकारी हजुर।
तरकारी काट्ने चक्कु। कतिचोटि प्रहार गरेर त्यस्तो भएको रहेछ?
फर्स्टचोटि ठुलो चक्कुले चाहिँ दाइले खोज्नु के अरे ठुलो चक्कु चाहिँ खोसे होइन, अनि त्यहाँबाट पछि चाहिँ अर्को सानो चक्कुले चाहिँ दाइले खोपेको हो।
अनि दाइले प्रतिरोध गर्न सक्नु भएन नसाले गर्दा?
अह अह सक्नु भएन।
अनि उहाँहरूको खास कसरी बिहे भएको थियो त्यो तपाईँहरूलाई जानकारी छ?
लभ म्यारिज होला हजुर।
लभ म्यारेजमा कति वर्ष भएको थियो बिहे गरेको?
भयो होला त्यस्तै 17-18 महिना त्यस्तै भएको थियो हजुर।
17-18 महिना।
फागुनमा 1 वर्ष भयो भन्नुभएको थियो
अब श्रीमतीलाई त्यसलाई प्रहरीले नियन्त्रणमा लिएको छ अहिले।
हजुर।
अब मुख्य दोषी त्यहाँ नै मात्रै देखियो होइन त्यो, अथवा त्यहाँको पछाडि केही त्यस्तो केही थियो?
अँ त्यही त्यति मात्र हो। अँ थिएन थिएन।
घटना घट्नुभन्दा पहिला कस्ता कस्ता विषयमा झगडा हुन्थ्यो अथवा
त्यसै त्यही हो, त्यही रक्सीकै बारेमा मात्रै झगडा हुन्थ्यो उनीहरूको, अरू बारेमा केही झगडा हुँदैन थियो।
तपाईँहरू त यहीँ बस्ने, अब त्यो झगडा डेली रूपमा सुन्दै आउनुभएको थियो अथवा
सधैँ अब भन्दा पनि अब त्यस्तै एक हप्ता दुई हप्ता त्यस्तो त्यस्तो भइरहेको थियो यहाँ। आज झगडा भयो भने अब 2 दिन 3 दिनपछि त उनीहरूको भइरहन्थ्यो
तपाईँहरूले छुट्याउन खोज्दा पनि कस्तो मान्ने हुन्थ्यो, त्यस्तो केही थियो?
होइन। होइन अब त्यतिखेर चाहिँ अब हामीले अस्ति पनि पहिला पनि झगडा गरेको, त्यसमा पनि हामीले अब छुट्याएर अब त्यस्तो नगर्नु नजुत्नु भनेको थियो। अनि त्यही हो। अरू त अब त्यतिखेर पनि दिदीले एकदम चक्कु चाहिँ बोक्नु भएको थियो, यो रन्डीको साला म मार्छु, मुटुमै खोपेर मारिदिन्छु भन्नुभएको थियो। त्यतिखेर नै हामीले सम्झाएको थियौँ दिदीलाई। अनि अब सधैँ अब उनीहरूको बुढाबुढीको झगडा भइरहेको छ होइन, अब हामी त जान मिलेन नि त, हाम्रो बुढाबुढीको झगडा तिमीहरूलाई के को चासो भन्न पनि सक्छ, त्यही भएर हामीले जाँदैन थियौँ त्यति
अनि उहाँहरू राम्ररी मिलेर बसेको दिनहरू त्यस्तो थियो, याद छ तपाईँलाई?
थियो। अब मिलेर त बस्थ्यो नि, अब त्यही रक्सी अब दाइले चाहिँ बेलुका बेलुका रक्सी खाने, अब त्यस्तै हो कि बरु अब त्यो मनीको कारणै त्यही रक्सीको कारणले त्यस्तो भयो। तर रक्सी खाएर दाइले त्यस्तो दिदीलाई हातपात चाहिँ कहिले गर्नुहुन्न थियो, र उल्टै दिदीले कुट्नुहुन्थ्यो।
भनेपछि दिदी मुख्य दोषी देखिनुहुन्छ। अनि उहाँहरू के गर्नुहुन्थ्यो, पेसाले के गर्नुहुन्थ्यो?
दाइ अब दिदीले त केही गर्नुहुन्न थियो, बाबु छ 8 महिनाको होइन। अनि दाइले चाहिँ गाडी पहिले गाडी चलाउनुहुन्थ्यो, अहिले चाहिँ 1 महिना जति भएको थियो होला ऊ के अरे ऊ चलाउनु भएको के अरे खलासी बस्नु भएको ठुलो गाडीमा।
अब 8 महिनाको बाबुको अहिले संरक्षण कसले गर्दै आएको छ, ऊ कहाँ छ?
अब ऊ त अहिले मम्मीसँगै छ, उसकै मम्मीसँग छ भन्ने सुन्यो। अब खोइ के गर्छ मलाई चाहिँ त्यो थाहा भएन।
भनेपछि अब तपाईँहरूले यो घटना प्रत्यक्ष रूपमा देखिसकेपछि अब यो घरमा त्यस्तो बस्ने अथवा त्यस्तो डरले गर्दा केही तपाईँहरूलाई?
डर त अब खै अब फर्स्ट दिनको दिन चाहिँ अब डर लाग्यो, अब डर लाग्यो भनेर अब कहाँ जान त कहाँ जानु र, अब खोइ अब पछि चाहिँ अब कोठाहरू सर्ने हो कि अब त्यस्तै त्यस्तै। त्यही पनि अब हाम्रो तामाङको होइन, अब त्यति अब तर्साउने ह्यान त्यान चाहिँ गर्दैन होइन। अब हेर्नु सोच्नुपर्छ अब सर्ने नसर्ने।
उहाँहरू के थरी हुनुहुन्थ्यो?
तामाङ हो होइन, दिदी घले हो, दिदी चाहिँ घले।
तामाङ, दुइटै तामाङ। कति भएको थियो यहाँ बस्न आएको उहाँहरू?
दाइ त पहिलादेखि नै बस्नु भएको थियो अरे, दिदी चाहिँ पोहोर अब बिहे गरेपछि यहाँनिर पोहोर फागुनबाट
बिहे नगर्दै पनि दाइले रक्सी खानुहुन्थ्यो यहाँ कोठामा आउँदा अथवा?
बिहे नगर्दा पनि खानुहुन्थ्यो होला सायद, अब मलाई त थाहा भएन होइन, पहिल्यैदेखि खानुहुन्थ्यो अरे।
अन्तिममा छौँ, अब तपाईँले यस्तो घटना नहुन दिनको लागि अब तपाईँ पनि केही भन्नु छ तपाईँका दर्शकहरू?
मलाई त के भन्नु होइन, अब नहुनु घटना घटिसक्यो, अब यस्तो घटना अरू ठाउँमा चाहिँ नहोस् भन्न चाहन्छु, यही हो।